mytriptonepal.com. Book your flight tickets online.
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.
हिमाल पहाड तराई कोही छैन परै, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, जरुर नमस्ते, प्रणाम, फफला तरिमम, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, टासी ढेरी र जोजोलपा। हजुर, हामी जोगिन्दर पान दोकान भर्खर खोलेको छु र आज हाम्रो संयोग भनौँ, आज हाम्रो भागले साथ दिएर भनौँ, आज बाबा पशुपतिनाथको आशीर्वाद, बजरङबलीको आशीर्वाद, महालक्ष्मीको आशीर्वाद, दुर्गा भवानी जननी माता आलोक निरञ्जनको आशीर्वादले आज हामी धेरै युवाहरू जुन बिग्रिएर बसेका युवाहरू, एउटा नेपाली युवाहरूलाई सङ्गठन गरेर, एउटा सुधार गरेर हामी नेपाली समाजमा एउटा ठुलो then चाहिँ हाम्रो नेपाली समाजमा एउटा ठुलो सहयोग गर्नुभएका आदरणीय दाजु, पूर्व प्रहरी सङ्गठनका महासचिव, त्यस्तै गरी पूर्व एसएसपी साहेब, अनि त्यस्तै गरी अन्तर्राष्ट्रिय नार्कोनोन भन्छ हजुर, हामी पनि त्यति त बुझ्दैन, अन्तर्राष्ट्रिय नार्कोनोन दक्षिण एसियाका चाहिँ प्रमुख संयोजक हाम्रो अध्यक्ष दाजु बसन्तराज दाजु हामी आज पान पसलमा आउनुभएको स्वागत गर्न चाहन्छु।
Thank you बाबा।
दाजु, हजुर जस्तो बेस्ट मान्छे आज जोगिन्दर पान दोकानमा आइदिनु भयो, हामी त बहुत गर्वले बहुत खुस भएछु हजुर।
होइन जोगेन्द्र भाइ, तपाईँले वास्तवमा नेपाली समाजलाई ठुलो सहयोग गर्नुभएको छ। यो टेलिभिजनको माध्यमबाट जोगेन्द्र भएर तपाईँले यति ठुलो योगदान दिनुभएको छ कि यहाँ ठुला ठुला मै हुँ भन्ने नेतादेखि लिएर तिनले केही दिएका छन्, लिएका छन् धेरै, तपाईँले दिनुभएको छ, त्यस कारण म
धन्यवाद दाजु। अच्छा, हामी कहाँ आउनुभएको र जोगिन्दर पान दोकानमा पान खाने आउनुभएको, कुन पानले स्वागत गर्नु? जर्दा पनि, पिला पनि, मिठा पनि, सादा पनि, सँगै पान हजुर?
मिठा मिठा।
मिठा पान हजुर। तपाईँ मान्छे पनि मिठो हुनुहुन्छ, मिठा पान। अच्छा बसन्त दाजु, हजुर आज यस्तो समाजसेवामा लाग्नु भएको छ, मान्छेहरूले समाजसेवा विभिन्न तरिकाले गरिराख्नु भएको छ होइन, तर तपाईँ एउटा भिन्दै तरिकाले भिन्दै तरिका अपनाएर एउटा ठुलो एउटा मान्छेहरूको परिवारको जिन्दगीभर लाखौँ लाखौँ चाहिँ तपाईँको शुक्रिया वादा हुने तरिकाको चाहिँ समाजसेवा गर्नुभएको छ, यो प्रेरणा कसले दिएछ दाजु हजुरलाई?
म पुलिसमा इन्सपेक्टर हुँदा धेरै वर्ष पहिला एउटा सिपाही पुलिसले रक्सी खाँदो रहेछ, जहाँ जहाँ पनि ढल्ने, बडाङ बडाङ ढल्ने सिपाहीले।
हजुर हजुर, अच्छा, सिपाहीले। हजुर हजुर दाजु,
त्यसपछि मेरो हाकिमले उसलाई जागिर खोज्ने विचार गर्नुभएछ, तर खोज्नलाई चाहिँ त्यो बोर्डमा इन्सपेक्टर चाहिने रहेछ।
हजुर,
डिएसपीले खोज्ने विचार गरे, बोर्डमा इन्सपेक्टर चाहियो, अनि मलाई खोज्ने जिम्मा दियो।
अच्छा हजुर, इन्सपेक्टर हजुर, अच्छा
मैले खोज्नु पनि जानेको थिएन, म भर्खर इन्सपेक्टर भएको थिएँ।
हजुर
अनि मैले खोज्नलाई एउटा सही हिसाबसँग सिकेँ, प्रश्न उत्तर गर्नुपर्ने रहेछ पहिला।
हजुर हजुर हजुर
त्यतिकैमा त्यो सिपाहीको तीनजना बच्चाहरू बोकेर श्रीमती आउनुभयो र रुन थाल्नुभयो।
हजुर हजुर,
उसको जागिर गयो भने त हामीहरू सबै खतम हुन्छौँ।
खतम
अनि मैले डिएस साहबलाई गएर भने, हजुर यसको जागिर नखोसौँ हजुर। अनि होइन होइन, यसलाई खोज्नुपर्छ, किनकि यसले त सब ठाउँमा दुःख दिइसक्यो।
हजुर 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 हजुर
अनि त्यसलाई खोज्न लागेपछि त्यो श्रीमती रोएपछि मैले के भने डिएस साहबलाई भने, हजुर मलाई यसको बडीगार्ड बनाउँछु यसलाई,
हजुर, अच्छा, अरे बाफ्रे, बडा राम्रो।
अनि म यसलाई ठिक गर्छु भनेपछि उसलाई मैले बडीगार्ड बनाएँ। अब त्यो त हात काम थियो नि त्यसको, त के बडीगार्ड हुन्थ्यो।
हजुर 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 हजुर, अच्छा
अनि मैले भने, हेर, उसको नाम पाण्डे थियो, हेर पाण्डे, मैले तिम्रो जागिर बचाउन लागि बडीगार्ड लिएँ, अब तिमी नखाऊ।
हजुर
उसले भने हजुर अब म खान्न भने नि, यताउता ठिकै थियो, मसँग हिँड्दा एक दुई दिन राम्रै पनि भयो।
हजुर हजुर हजुर
अनि एक दिन एउटा चाहिँ यो बर्दियाको कुरा हो, बर्दिया र सुर्खेतको किनारामा त्यहाँ केही लुटपाट भयो, होइन यो के यो आरक्षकतिर
हजुर हजुर, कोहलपुरतिर हजुर, अच्छा, बर्दिया राष्ट्र निकुञ्जतिर हजुर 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 हजुर
राष्ट्रिय। अनि म जानुपर्ने भयो, अब त्यसलाई त लिएर जानु भएन, किनकि उसको हातै काम छ, उसले त मलाई बचाउनु सक्दैन। मैले दुई चारवटा अरू लिएर गएँ, तर भादा नदी राति तर्न सकिएन।
हजुर हजुर, अच्छा
नसकेपछि रातमा फर्किनु पर्यो।
हजुर,
रातमा म फर्किँदा त ऊ मेरै ओछ्यानमा सुतेर बेहोस भएर पिसाब फेरेर मेरो ओछ्यानमा सुतिरहेको।
पाण्डेजी, मिस्टर पाण्डेजी, अच्छा
मलाई त रिस उठ्ने भयो नि, मैले त्यत्रो जागिर जोगाएको।
हजुर
त्यसपछि म बाहिरै सुतेँ, भोलिपल्ट बिहान भागिसकेछ।
अच्छा,
अनि मैले यसो सोचेँ, होइन यो रक्सीमा के छ यस्तो पावर, उसलाई जागिर जान्छ भन्ने पनि थाहा छ, उसलाई पिटेको पनि थाहा छ, पानीमा पनि हालिसक्यो, स्वास्नी छोरछोरीलाई दुःख हुन्छ भन्ने थाहा छ, तर पनि यो मान्छे रक्सी खान्छ भनेपछि मैले सोचेँ यसका पछाडि केही त छ जुन मैले देखिरहेको छैन।
थाहा छ, हजुर हजुर हजुर
अनि मैले त्यो बुझ्न खोजेँ क्या, डिफ्रेन्ट मान्छेले के हो भनेपछि।
हजुर हजुर
अनि एकजना न्यायाधीश हुनुहुन्थ्यो देवेन्द्र राज शर्मा भन्ने, उहाँले मलाई भन्नुभयो, बसन्त यो दुर्व्यसनी हो र जब मान्छे दुर्व्यसनी भन्ने ठाउँमा पुग्छ चाहेर पनि फर्किन सक्दैन, उसलाई ट्रिटमेन्ट चाहिन्छ।
हजुर हजुर, गाह्रो हुन्छ, ट्रिटमेन्ट चाहिन्छ।
अनि मेरो दिमागमा त्यो बस्यो।
हजुर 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 हजुर
ओके, पहिला मलाई के लाग्थ्यो, कुटेरै ठिक हुन्छ, थुनेरै ठिक हुन्छ।
हजुर
अनि म डिएसपी हुँदा काठमाडौँ आएँ, त्यहाँ चाहिँ एउटा आइजिपीको मिटिङ थियो, क्राइम कसरी काठमाडौँमा रोक्ने भनेर।
हजुर, अच्छा,
कसैले मान्छे पुलिस थप्ने कुरा गर्यो, कसैले बन्दुक थप्ने कुरा गर्यो, कसैले गाडी थप्ने कुरा गर्यो।
हजुर
म सानो अफिसर थिएँ, टेलिभिजन लिएर बसेको थिएँ क्या म पनि, त्यो श्रव्य दृश्य भन्ने शाखा थियो नि पुलिसमा, हो त्यो त्यसको इस्टाब्लिसमा धेरै मेरो पनि रोल छ।
हजुर हजुर हजुर, अहिले पनि छ होइन हजुर त्यो सबै दृश्य शाखा। हजुर हजुर हजुर,
अनि मैले भने सर यो क्राइम रोक्ने हो भने ड्रग्स रोक्नुपर्छ, किनकि मानिस ड्रग्स खाएपछि छोड्न नसक्ने अवस्थामा पुग्छ, छोड्न नसकेपछि उसले पैसाको लागि या त घरभित्र अपराध गर्छ या त बाहिर गर्छ।
बापरे, पुग्छ। हजुर,
त्यसकारण हामीले ड्रग्स रोक्नलाई उपचार केन्द्र खोल्नुपर्छ। त्यो बेला उपचार केन्द्र थिएन,
अच्छा, त्यो बेलामा छँदै थिएन हजुर।
50 सालतिर एउटा डे केयर भन्ने थियो, फादर ग्याफ्नी भनेर चलाएको, फुल उपचार केन्द्र थिएन।
हजुर, अच्छा, विदेशीले चलाएको थियो त्यो।
त्यो पनि विदेशीले एउटा डे केयर दिउँसो आउने हुन्छ नि त्यस्तो थियो।
हजुर हजुर हजुर, अच्छा,
अनि मेरो कुरामा भयङ्कर विरोध भयो सबैको, यो पुलिसको काम होइन, यहाँ उहाँ मऱ्यो भने को जिम्मेवार।
हजुर
अनि तर आइजिपी ध्रुव प्रधान भन्ने हुनुहुन्थ्यो, उहाँले बसन्त तिमी सक्छौ उपचार केन्द्र खोल्न भने, मैले सक्छु सर भन्ने, जाने केही पनि थिएन, सक्छु भन्ने, किनकि मनमा त्यो गरौँ भन्ने थियो क्या मलाई।
हजुर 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 हजुर, वाह,
मैले कहिले काहीँ भन्छु क्या, छोरछोरी जन्मिँदाखेरि हामी खुसी हुन्छौँ नि, दिपेन्द्र जन्मिँदा राजा वीरेन्द्रले त छुट्टी दिएको थियो नि त, तर थाहा थियो त त्यही छोरा उनको मृत्युको कारण हुन्छ भनेर।
हजुर हजुर हजुर
त्यसकारण यो छोराछोरीहरू यदि ड्रग्स भन्ने चिजमा छिरे भने त्यो बाउआमाले यति दुःख पाउँदो रहेछन्।
हजुर
अङ्ग्रेजीमा भन्छ the person who take drugs suffers immensely, जसले खायो त्यसले त बहुत दुःख पाउँछ, the person who loves them suffers more, जसले माया गर्छन् तिनले त्योभन्दा बढी दुःख पाउँछ।
हजुर, खानेभन्दा बढी दुःख पाउँछ हजुर। एउटा कुरो हजुर जस्तो चाहिँ विज्ञ मान्छेलाई होइन प्रहरी प्रशासनबाट चाँडै छुट्टिनु चाहिँ एउटा प्रहरी प्रशासनकै दुर्भाग्य जस्तो लाग्छ हामीलाई।
त्यो तपाईँलाई लाग्छ, तर त्यो सिटौला जस्ता मन्त्रीलाई त लाग्दैन नि।
हजुरले त राजीनामा दिनुभएको हो नि।
नो नो नो, बार्गेनिङ गर्न थाल्यो नि त।
अच्छा,
जस्तो एउटा डिआइजी खाली छ, म एउटै एसएसपी छु, प्रमोसन दिँदैन, बार्गेनिङ गर्छ कति दिने भनेर।
हजुर,
अनि अरू के छ त, अरू कजै छैन नि।
पैसाको चलचल थियो हजुर त्यो बेला, तपाईँले पैसा दिएको भए हुन्थ्यो।
म एउटा बाहेक त त्यहाँ मान्छे कोही पनि थिएन नि त, त्यो पोस्टमा अरू कम्पिटिसन थिएन त, म एक्लै त थिएँ नि।
अरे बाप हजुर, के अरे मान्छेहरूलाई शिक्षा पनि दिनुहुन्छ, पढाउनु पनि हुन्छ।
अहिले संसारमा युद्धले भन्दा बढी जोगेन्द्र ड्रग्सले मर्छ बढी।
हजुर हजुर, युद्धले भन्दा बढी।
नेपालको राज संस्था पोलिटिकल पार्टी अथवा पोलिटिकल कारणले गयो भन्छ नि, होइन, ड्रग्सको कारणले गएको।
हजुर, अहिले युवराज पारा सरकार जुन उहाँ हुनुहुन्छ सुधार गृहमा
ड्रग्स होइन, उहाँलाई पनि ड्रग्सले त्यो स्थितिमा ल्यायो नि त।
ड्रग्सले। हजुर, तर एउटा कुरो हजुरले भन्नुहुन्छ, राज परिवार कसरी ड्रग्सले गयो हजुर?
राजा वीरेन्द्र पख्नु, राजा वीरेन्द्रको बच्चाहरूले ड्रग्स लिनुभयो, त्यो कुरा पहिल्यैदेखि थाहा थियो नि त सबलाई,
हजुर हजुर, त्यो दिपेन्द्र सरकारहरूले ड्रग्स लिनुहुन्थ्यो, निरञ्जन सरकारहरूले।
थाहा थियो त। गाँजाहरू किन थाहा थिएन, पहिलेदेखि इस्यु भएकै हो नि।
अच्छा
तर राजा वीरेन्द्रले त्यसलाई परिवारले लुकाए, गल्ती त्यहाँनिर भयो।
अच्छा अच्छा,
सेकेन्ड, उहाँहरूले के सोच्यो भने यो मान्छे त राजा भइहाल्छ, राजा हुने मान्छेले त छोडिहाल्छ। ए बाबा, तपाईँ इनारमा डुबेको मान्छेलाई भित्र राजा पद दियो भने बाहिर आउँछ?
छोडिहाल्छ। हजुर, कहाँ आउँछ हजुर?
किनभने राजा हुनु एउटा पार्ट हो, गाँजा छोड्नु अर्को पार्ट हो क्या, बुझ्नु भएन?
एउटा पार्ट हो हजुर। हजुर, गाँजा। हजुर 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 हजुर
जब मान्छे कुनै नसा लाग्ने कुरा खान्छ, अब जोगेन्द्र भाइलाई यो पनि भनिदिउँ है, त्यो मान्छे मात्रै एडिक्ट हुन्छ जसले नसा लाग्ने कुरा खान्छ।
हजुर
सुन्नुहोस् है त, आजसम्म तपाईँले दुधको चाहिँ के अरे दुध खान नपाएर दुर्व्यसनी भएर बाउ कुट्यो भन्ने सुन्नुभएको छ?
हजुर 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 हजुर, छैन
जुसको दुर्व्यसनी भएर आमा कुट्यो भन्ने सुन्नुभएको छ?
छैन हजुर, जाँड रक्सी खाएर मात्रै मान्छे कुटेछ भनेर सुनेछु हजुर।
रक्सीको किन सुने? किन त किन त किन त? किनकि जाँड रक्सीमा नसा छ, दुधमा नसा छैन।
हजुर, छैन हजुर,
नसा नभएको कुराले एडिक्ट बनाउँदैन।
बस,
तपाईँले गुन्द्रुकको एडिक्ट भएर आमाको तिलहरी चोर्यो भन्ने सुन्नुभएको छ?
छैन छैन हजुर, छैन हजुर,
त गाँजाको किन सुने त? किनकि गाँजामा नसा लाग्ने कुरा छ।
बस।
नसा लाग्ने कुराले एडिक्ट कसरी बनाउँछ? हेर जोगेन्द्र भाइ, बुझ्नुपर्छ है, सुन्नुहोस्।
हजुर हजुर हजुर,
एक नम्बरमा नसा खुवाउने तिनवटा तरिका छ।
अच्छा,
एउटा खुल्लम खुल्ला बेच्न पाइन्छ, जस्तो रक्सी अरू देशमा खुल्लम खुल्ला बेच्न पाइँदैन, अरबमा त 6 महिना थुन्छ।
हजुर
अमेरिकामा 22 वर्ष मुनिकोलाई बेच्यो भने थुन्छ।
हजुर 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 हजुर
बुझ्नुभयो कुरा? एउटा नसा बेच्ने के भयो, फ्याक्ट्री खोल्न पाइयो, खुल्लम खुल्ला बेच्न पाइयो, भट्टी राख्न पाइयो, डिलर राख्न पाइयो, एउटा त्यो रक्सीहरू भयो।
हजुर हजुर हजुर
एउटा खुल्लम खुल्ला होइन, अलिकति यसो लाइसेन्स लिएर बेच्न पाइने, त्यो चाहिँ मेडिसिन भयो।
मेडिसिन
3 नम्बरमा चाहिँ बेच्नै नपाइने ड्रग छ, पातहरूबाट बनेको, झारबाट बनेको, कोकिन त्यो बोटबाट बनेको, गाँजा गोटबाट बनेको, ब्राउन सुगरहरू, हिरोइनहरू, यो तीनवटाहरू बेच्न नपाइने भएको कारणले यसको प्राइस के भयो, बढ्यो।
हजुर हजुर गाँजा हजुर हजुर बढी महँगो भयो,
त्यसकारण खुल्लम खुल्ला त तपाईँ के छ, अक्षय कुमारलाई ल्याएर चाहिँ ब्याक पाइपर बनाउनु पनि सक्नुहुन्छ, तर गाँजामा अक्षय कुमार ल्याएर ब्याक पाइपर भन्नु पाउनुहुन्छ?
बस पाइँदैन हजुर,
हो। अब यो बेच्ने कसरी त भनेपछि ड्रग बेच्नेहरूले के भन्यो भने हाम्रो फर्मुला अहिलेसम्म कसैले कसैलाई पेस्तोल देखाएर ड्रग खुवायो भन्ने देख्नु भएको छ?
छैन छैन
कुटेर खुवाएको थाहा छ? त मान्छे किन जान्छ त? आफै रक्सी उडेर लखटेको देख्नु भएको छ?
छैन।
आफै गाँजाको पात उडेर लखटेको देख्नु भएको छ? मान्छे किन जान्छ?
बडा हजुर बडा हजुर हजुर सही हजुर हुन्छ बस हजुर।
होइन, मान्छे किन जान्छ? किनकि उसलाई लाग्छ यसले मलाई फाइदा गर्छ, बुझ्नुभयो? त्यो फाइदा निन्द्रा पनि हुनसक्छ, त्यो फाइदा मस्ती पनि, या बुझ्नु भएन?
दाजुको पान पनि बन्दैछ है दादा, हजुर हजुरको पान पनि बन्दैछ बसन्त दाजु, बस बस
अब तपाईँ र मैले ड्रग बेच्यो भने पैसा सबभन्दा धेरै कुनमा हुने भयो त? जुन बेच्न पाइँदैन त्यसमै पैसा हुने भयो, बन्द गर्छ।
पाइँदैन, जहाँ कानुनले बन्देज गरेको छ।
अब तपाईँले मैले योजना के बनायो भने, हेर भाइ जोगेन्द्र, यसमा खुब पैसा छ, तर हामीले यसलाई बेच्ने तरिका कुटेर होइन, के भन्ने हो कि यसले फाइदा गर्छ।
हजुर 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 यसले फाइदा गर्छ बस,
अब यसले फाइदा गर्छ भनेर यो कुरो गाँजा बेच्दा बुढालाई सजिलो हुन्छ, जवानलाई सजिलो हुन्छ कि बच्चालाई सजिलो हुन्छ?
सही सही
कम ज्ञान कसको छ? बच्चाको।
बच्चाको
त्यसकारण हामीले को छान्यौँ? 7 क्लासदेखि 10+2 को मान्छे छान्यौँ।
बस
त्यसकारण हामी दुईटा पहिला गएर कहाँ कहाँ भेट्छौँ? उसलाई होस्टेलमा भेट्न सक्छौँ, स्कुलमा भेट्न सक्छौँ, प्लेग्राउन्डमा भेट्न सक्छौँ।
हजुर भेट्न सक्छौँ
अब हामी त्यहाँ जान्छौँ र दोस्ती गर्छौँ। दोस्ती गरिसकेपछि उसको समस्याहरू, अब केटी नफकाएको भए केटी फकिन्छ भनिदिन्छु, क्रिकेट खेल्नेलाई मोसल्स तगडा हुन्छ भनिदिन्छौँ।
हजुर भन्दैछौँ,
अब हामी पहिला खुवाउँछौँ। अब त्योसँग त पैसा छैन, त्यति बेला चाहिँ हामी के भन्छौँ, तपाईँको क्रिकेटको लागि म खुवाउँछु भनेर हामी दुइटाले खुरुखुरु खुवाउँछौँ।
छैन हजुर।
केही दिन खुवाइदिएपछि, नो बानी होइन, बाध्यता, बानी होइन, केही दिन खुवाइदिएपछि त्यो बिख हो।
बानी बानी नपरिन्जेल हजुर हजुर हजुर
हामी के अरे रक्सी खुवाएर मारिदिनु पनि सक्छौँ, सर्पले टोकाएर मारिदिनु पनि सक्छौँ। त्यो बिख खायो, नसा भनेको बिख, बिख खाएपछि त्यसको शरीरमा B1 B2 B3 CD K folic acid biotin calcium magnesium coenzyme 10 भन्ने भाइटामिन्स नष्ट हुन्छ र त्यो दुब्लाउन थाल्छ 7 दिनदेखि।
बस हजुर
7 दिनदेखि दुब्लाएपछि त्यसको शरीर उठाउने, जस्तो तपाईँ अहिले लड्यो भने उठाउनलाई, बेहोस भयो भने उठाउनु कतिजना चाहिन्छ? 3जना।
हजुर हजुर
शक्ति त रहेछ नि त 3जनाको। त्यो शक्ति घट्दै गएपछि त्यो जिउ दुख्छ। अब त्यसले जोगेन्द्र भाइ र मेरो अगाडि आएर के भन्छ, दाइ मलाई त जिउ पो दुख्यो भन्छ। अब हामीले के भन्छौँ, ए नसा खाऊ तिमी बिर्सिन्छ।
हजुर अरे बा
पेन किलरको काम गर्यो। उसले जति बेलामा गाँजा खान्छ त्यति बेला उसलाई दुख्दैन, उसलाई लाग्छ ए जिउ दुख्यो भने बास नम्बर 1 भयो, त्यो 7 डेजमा भयो।
यो खाएपछि ठिक हुन्छ, नखाएपछि फेरि दुख्न सुरु भइहाल्छ। हजुर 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 हजुर
किन भिटामिन गइसक्यो नि त। जब जिउ दुख्छ निन्द्रा लाग्दैन।
बस
जस्तो तपाईँ 3 पेग रक्सी खायो भने नाच्छ होइन, 5 पेग खुवाइदियो भने के गर्छ, सोफामै सुत्छ नि त।
नाच्छ, अङ्ग्रेजी बोल्न थाल्छ हजुर।
5 पेग खुवाइदियो भने सोफामै सुत्छ नि त। भनेको मतलब के, बढी लट्ठाउने कुरा दियो भने सुत्छ।
सुत्छ,
अब हामीले उसलाई के भन्छ, तिमीलाई निन्द्रा लागेन, कतिचोटि गाँजा खाइरहेछौ, एकचोटि, उसले दुईचोटि खाऊ भनिदिन्छु।
निद्रा लाग्छ फेरि
त्यसले अब बढाएर निन्द्रा लाग्छ। अब उसलाई के पर्यो, ए मलाई निन्द्रा लागेन भने गाँजा खानुपर्छ, जिउ दुख्यो भने गाँजा खानुपर्छ। यति पुर्याउनलाई 14 दिन लाग्छ। 21 डेजसम्म हामी दिन्छौँ। 21 डेजमा यहाँ पुगेपछि अब हामी के भन्छौँ, भाइ हामीसँग भएको त सिद्धियो, अब तिमीले किन्नुपर्छ।
भनेपछि उसलाई बेचबिखरी गर्ला
अब उसले चोरी ढाँटी गरेर किन्छ होइन, किनेपछि उसले एक दिन आएर के भन्छ, दाइ मैले त पैसा छैन भनेपछि उसले तिमी 3टा साथी फसाउ, फसाउँदा एउटा छोरा खोज, एउटा छोरी खोज, विदेश गएको मानिसलाई खोज।
हजुर।
अब उसले हन्ट गर्छ। जुन प्रकारले यसरी अर्गनाइज रूपमा रक्सी बेचिरहेको छ, उसको फ्याक्ट्री छ, डिलर छ, पसल छ, अर्गनाइज हिसाबले मेडिसिन बेचिरहेको छ, अर्गनाइज हिसाबले ड्रग खुवाइरहेछ, रोक्ने को त?
अरे हजुर हजुर
कसले अर्गनाइज कहाँ छ त, कहाँ छ, देखाउनु न मलाई, देखाउनुहोस् न।
राज्यले रोक्ने हो, रोक्ने त हजुर। पहिला हजुर अब हामी तपाईँलाई पानले स्वागत गर्न चाहन्छु हजुर, अनि पानले स्वागत गरिसकेपछि फेरि हजुरसँग हामी फेरि बातचित गर्न चाहन्छु।
जर्दा त होइन होइन, फेरि मलाई त घुमाउँछ,
होइन मिठा पान यति दिलको साथमा बनाएको छु दाजु यो पान, यो पान हजुर खानुहोस्। ए यो त ड्रग्सभित्र पर्दैन हजुर, जर्दा हामी कहिले हार्दैन यो।
त्यो जर्दा हाल्नु भने चाहिँ पर्छ, किनकि
हामी कहाँ बसन्त दाजु एउटा कुरो याद राख्नुहोस्, हामी कहाँ कहिले पनि जर्दा पान बन्दैन हजुर।
है
हामीले भन्ने मात्रै हो, हामी कहाँ बन्छ एउटै पान, त्यो पनि मिठा स्वदेशी मसला हालेर हजुर। जय बजरङबली हजुर, जय बजरङबली हजुर।
खाइदियो।
हजुर लिनुहोस्।
चली आना पान पान पान, चली आना तू पान की दुकान पे।
बस यो हात पुछ्न हजुर यो रुमाल युज गर्नु होला हजुर दाजु। दाजु आनन्दको साथमा दिलको साथमा चाहिँ मजाले पान खानुहोस्। आज हामीलाई एउटा जोगिन्दरलाई एउटा ड्रग्स सम्बन्धी एउटा यस्तो शिक्षामूलक चाहिँ हामीलाई कुरा भनिराख्नु भएको छ। यो कुराले हामीले गाउँ घर छिमेक दाजुभाइ गाउँ समाजमा हामीले पनि कसैलाई भन्न सकौँ र हजुर यो आनन्दको साथमा यो पान लिनुहोला। त्यतिन्जेलसम्म हजुर हामी एउटा सानो ब्रेक।
अरे जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.
Joginder बोले। अरे जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जदो नमस्ते प्रणाम फला तरिमा अस्सलाम वालेकुम टासी ढेरे जो जलपा। हजुर आज हाम्रो साथमा आउनुभएको छ हाम्रा प्रहरी सङ्गठनका पूर्व प्रहरी सङ्गठनका महासचिव, सगरमाथा टेलिभिजनका चाहिँ कार्यक्रम सञ्चालक, त्यस्तै गरी हजुर अन्तर्राष्ट्रिय नार्कोनोन भन्छ हजुर उहाँको दक्षिण एसियाका प्रमुख पूर्व एसएसपी साहेब बसन्तराज कुँवर दाजु, उहाँसँग हामीले यही ड्रग सम्बन्धीमा यो जोगिन्दरले बातचित गरिरहेको छ। र यो फेरि यो ब्रेकपछि हामी आदरणीय दाजु हाम्रो बसन्त दाजुलाई हामी स्वागत तथा हामी गर्न चाहन्छु। दाजु एउटा कुरा दाजु, तपाईँले अहिलेसम्म जहाँ डक्सी गाँजा सुपारी केही यस्तो खानु भएको छैन हजुरले? जहाँ डक्सी
उहिले उहिले हामी पुलिसमा हुँदा आफ्ना हाकिमहरूसँग बस्दाखेरि गर्थ्यौँ, तर जबदेखि हामी यो पेसामा लाग्यौँ, यो विषयमा 2050 सालदेखि लाग्यौँ भनौँ न, त्यसपछि हामी यो विषयबाट टाढै रह्यौँ।
एक दुई प्याक खाइन्थ्यो हजुर। हजुर हजुर, यो सब चिज तपाईँले जो ड्रग्सको बारेमा हरेक चिज जुन बसन्त दाले थाहा पाउनु भएछ, यो आफूले अलि हल्का फल्का सेवन गरेर थाहा पाउनु भएछ कि पढेर थाहा पाउनु भएछ?
कति पढियो, कति अब मैले उपचार केन्द्रै कतिवटा खोलेँ भन्नुहोस् न।
हजुर
अब मैले भिजिट गरेको कहाँ कहाँ पढेको, नेपाल, इन्डिया, मलेसिया, Vietnam, त्यहाँ Indonesia, America, Denmark, Sweden, Israel, त यत्रो ठाउँमा त धेरै कुरो त जान्ने हो नि त।
हजुर, भियतनाम हजुर, हामीले पत्रिकामा पढेको थियो हजुर। हजुर धेरै कुरो। अनि दाजु यत्रो तपाईँ यत्रो देशमा हुनुहुन्छ, जस्तै यो ड्रग्सहरू नेपालमा अन्यत्र देशको तुलनामा नेपालमा बढी हो हजुर ड्रग्स सेवनकर्ताहरू? हजुर
नो, बढी अफ्रिकामा पनि छ।
अफ्रिकामा हजुर।
नेपाल एसियाको हिसाबले गर्ने हो भने चाहिँ अफगानिस्तानमा सबभन्दा बढी छ, 11 लाख ड्रग युजर भइसक्यो त्यहाँ।
अच्छा, नेपालमा कति छ हजुर त्यस्तो?
नेपालमा 1,50,000 एडिक्ट भइसक्यो। तिनीहरू उपचार पाएन भने 10 वर्षभित्र मर्छ।
1,50,000 हजुर।
त्यसमध्ये 1,07,000 चाहिँ स्कुलको बच्चा छ, क्लास 7 देखि 10+2 स्कुलको बच्चा।
स्कुलको बच्चाहरू? अरे बाप रे बाप।
अनि अर्को 1,75,000 स्कुलको बच्चाहरू अहिले ड्रग खाँदैछ, एडिक्ट चाहिँ भएको छैन, तर on the way to addict छ।
हजुर,
यिनीहरू दुइटै भेटेपछि अबको 2 वर्षपछि 3 लाख हुन्छ।
जस्तै मान्छेले ड्रग्स खान्छ होइन, घर व्यवहार सम्पत्ति सबै सिद्ध्याउँछ, त्यस्तो सम्पत्ति सम्पूर्ण सिद्ध्याएर पैसा तिर नसक्नेहरूलाई तपाईँहरू सुधारगिरीमा सुधार गर्न सक्नुहुन्छ कि हुन्न?
एकदम राम्रो प्रश्न।
हजुर
ड्रगको उपचार एकदमै गाह्रो, ओके, त्यसै कारण हामीले जोड दिनुपर्छ रोकथाममा है।
हजुर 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 हजुर
ड्रगको उपचारमा 8वटा कुरा गर्नुपर्छ।
हजुर हजुर
उसको जिउमा भिटामिन हाल्नुपर्छ, उसको जिउमा भएको ड्रग निकाल्नुपर्छ, न त तलतल लाग्छ, उसलाई फेरि पढ्ने बनाउनुपर्छ, उसलाई खराब साथी छोड्न सक्ने, यो जम्मै कोर्सहरू छ।
हजुर पर्छ हजुर हजुर
जस्तो तपाईँ 5 स्टारमा गएर चिया खानुभयो भने महँगो छ, भात होटेलमा खानुभयो भने सस्तो छ, ओके।
हजुर सस्तो छ हजुर हजुर
ड्रग एडिक्सनमा कुन चाहिँ फिलोसफीबाट उपचार गर्ने तपाईँ?
हजुर
कसैले मारिदिन्थ्यो, अहिले पनि सिङ्गापुर इन्डोनेसियनहरूले जेल हाल्छ, अमेरिका बेलायत फ्रान्सले चाहिँ 40 लाख जतिमा उपचार गर्छ, सुध्रेन भने चाहिँ सरकारले नै ड्रग दिन्छ, मेथाडोन भने त्यही हो, सरकारले दिन्छ, सरकारले दिन्छ।
जेल हाल्छ हजुर, सरकारले नै हजुर। अच्छा बाबु
एउटा चाहिँ ड्रग म खान्थेँ, आफै छोडेँ, मैले आफै खोलेँ, जसले पनि खोल्न पाउने, पढ्नु नपर्ने, आफै खोल्न पाइने, यस्तो पनि छ।
हजुर हजुर
त्यस्तो नेपालमा नि 160वटा छ।
छ हजुर हजुर।
नार्कोनन चाहिँ त्यो होइन, नार्कोनन एउटा अन्तर्राष्ट्रिय मापदण्डमा चल्छ।
नार्कोनोनको मतलब के छ रे दाजु?
नार्को भनेको ड्रग्स, अङ्ग्रेजीमा नार्कोटिक्स, नार्को नन भनेको नखाऊ, रोक्ने, नखाऊ, होइन नाइ।
ड्रग्स नखाने, रोक्ने हजुर होइन? अरे बाप, त्यसलाई नार्कोनोन भन्छ हजुर।
त्यस कारण नार्कोनन विधि अनुसार गर्दा 1.5-2 लाखभन्दा बढी 5-6 महिनाको यो सबै प्रोसेस गर्नुपर्छ।
हजुर दाजु
तर हामी चाहिँ ड्रग खानेहरूले चलाएकोमा गयो भने 7-8 हजार, 8-10 हजारमा महिनामा पुग्छ।
हजुर
अब यो ड्रगको औषधि हुन्छ भनेर कति मान्छे बाहिर हिँडेको छैन अहिले, रक्सी छुटाउने औषधि
हजुर। यो पत्रिकामा आउँछ यो तपाईँको आज यो हामी नयाँ पत्रिकामा, हामी नयाँ पत्रिका सधैँ पढ्छ होइन पत्रिका। यो हजुरको यो एउटा यो सम्बन्धी हामी यो हजुरको फोटो पनि छ हजुर होइन?
हो।
अनि यो हेर्छु होइन, यो त हामी सधैँ हेर्छु हजुरको फोटो। यता पनि लेखेको हुन्छ कि यति पैसा दियो भने ग्यारेन्टी सहित जाँडक चाहिँ छुट्याइन्छ, यतातिर हाम्रो यतातिर लेखेको हुन्छ।
तपाईँको हो कान्छी स्वास्नी छुटाउनु पर्यो भने औषधि छ,
यो के छ, गलत छ कि सही छ हजुर? कहाँ छ हजुर त्यो? कहाँ छ,
तपाईँले खाने आलु छुटाउने औषधि छ, मासु छुटाउने औषधि छ, अनि ड्रग छुटाउने औषधि कहाँबाट हुन्छ त?
कहाँ छ हजुर त्यो? छैन हजुर।
एउटा के चाहिँ गर्न सकिन्छ होइन, एउटा कुरा के चाहिँ गर्न सकिन्छ भने तपाईँलाई पान मिठो लाग्छ, तर पानमा चाहिँ ऊ छ के अरे त्यो कथासँग रियाक्सन गर्ने चिज खुवाइदियो भने तपाईँ बान्ता गर्छ।
सही बात गर्नुभएछ हजुर। हजुर हजुर, कथा बान्ता गर्छ हजुर,
हुनसक्छ एकचोटि कथासँग तपाईँलाई रियाक्सन गर्ने चिज खुवाइदियो भने बान्ता गर्ला, तर यसको मतलब के तपाईँको पान खाने चाहना सिद्धियो?
बान्ता गर्ला।
तपाईँ कान्छी श्रीमती होइन, तपाईँ कान्छी श्रीमती बाहिर लुकाएर राखेर छ, राति लुकेर भेट्न जानुभयो, सब मिलेर बेसरी कुटे, अब फेरि आउँदैन भन्नुभयो, त्यसको मतलब के त?
बडा राम्रो उदाहरण दिनुभयो बसन्त दाजु, धन्यवाद। हजुर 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 हजुर
जाने इच्छा सिद्धियो त, पिटाइले ठिक भयो। त्यसै कारण यो ह्याबिट हो।
हजुर हजुर
मलाई ड्रग मनपर्छ, ड्रग भएन भने मलाई निन्द्रा लाग्दैन भने त्यो चिज समाधान गर्नु पर्यो।
हजुर, लाग्दैन।
त्यहाँ औषधि कसरी हुन्छ त? आदतको नै औषधि हुन्छ।
धन्यवाद दाजु, बडा धन्यवाद। आज हजुरसँग भेट्ने यत्रो बोल्ने मौका पाएँ। दाजु एउटा फोन आएछ, फोन उठाउँ है दाजु। हेलो, हो दाजु नमस्कार। नमस्कार हजुर। हाम्रो सरलाई हजरियाबाट दिनेश राय माझी दाइले फोन गर्नुभएछ। हो दाजु, के छ हजरियाको हालचाल? हाम्रो सुशील दाजुहरूको के छ हजुर? ए अहिले हाम्रो कार्यक्रम हेरिराख्नु भएछ बसन्त दाई मलाई। अच्छा भन्नु, सोध्नुहोस् न दाजु, हामी भनिदिन्छौँ बसन्त दाजुलाई के छ, के भन्नुभएछ? सुधार ए छ छ छ दाजु। अनि सब अरू सब गाउँघरमा सब ठिक छ हजुर? चुनावको चहल पहल सुरु भयो, नेताहरू सबै आइसक्यो गाउँघरमा भनी सुनेछु हजुर। हस् दिनेश दाजु हस्। अनि भाउजू छोरीहरूको सब ठिक छ हजुर? हजुर हस्, नमस्कार हजुर, नमस्कार। दाजु एउटा मेरो दाजु हुनुहुन्छ हजरियाबाट, सरलाई हजरियाबाट फोन गरेर भनेछ कि अहिले हाम्रो कार्यक्रम हेरिरहेछ अरे, अनि बसन्त दाजुलाई एउटा हाम्रो प्रश्न सोधिदिनु भन्नुभएछ। उसले भनेछ कि नेपालमा यस्तो यो ड्रग्स खानेहरूको सुधार गृह कति छ भनेर सोधेछ हजुर।
नेपालमा चारवटा अवधारणामा उपचार हुन्छ।
हजुर,
एउटा, ड्रग्स छोड्न सकेन भने सरकारले नै ड्रग्स दिने, त्यसलाई मेथाडोन भन्छ।
अच्छा, मेथाडोन,
सरकारले दिएको ड्रग हो, त्यो चाहिँ पाटन साटन धेरै ठाउँमा छ, म चाहिँ त्यसलाई मान्दैन।
हजुर हजुर
एउटा ड्रग खाने मान्छे पागल हो, साइकाट्रिक बिमारी हो, डिजिज हो भनेर साइकाट्रिक डाक्टरको औषधि खाएर लडिराख्ने, त्यसलाई पनि म उपचार मान्दैन।
हजुर हजुर, बस
यो दुईटा गऱ्यो भने सस्तो भयो नि, एउटा फ्री पाइयो, एउटा 1-2 रुपियाँ भए पुग्यो।
एउटा फ्री पाइयो हजुर, हजुर
तेस्रो, ड्रग खानेहरूले नै चलाएको, म ड्रग खान्थेँ, मैले छोडेँ, आफैले खोलेँ, कुरा बुझ्दैन, आफै इन्चार्ज भएँ, त्यो कसैले इन्चार्ज बनाउनु पर्दैन, त्यसको लागि कुनै क्वालिफिकेसन चाहिँदैन।
हजुर हजुर हजुर, पर्दैन हजुर।
यस्तो चिज, यस्तो 164वटा जति छ, यस 164, त्यो इटरीमा नि छ, जहाँ पुलिस अफिसनिर थाहा हुन्छ।
अच्छा, 164वटा जति हजुर।
यो कति छ कति हामीलाई आशा त्यो मैले खोले हो, त्यो चाहिँ मैले खोले
एउटा अप्सरा सुधार गृह छ नि हजुर, प्रहरीको हजुर। ए हजुर, यो रानी बन्यो कि कहाँ साइडमा छ हजुर?
हो, त्यो खोलेकै मैले हो।
हजुर हजुर
त्यो चाहिँ करेक्सनल मोडलमा खोलेको, त्यो सिङ्गापुरमा जेल हाल्छ नि त, हामी नेपालमा त जेल हाल्न पाउँदैन, त्यो मोडलमा खोलेको।
हजुर हजुर, पाउँदैन हजुर।
त्यस कारण एउटा तपाईँसँग विधि के भयो, एउटा औषधि खाने, एउटा के अरे साइकाट्रिक डाक्टरको ऊ खाने हो, एउटा चाहिँ ड्रग खानेहरूले चलाएको ठाउँमा जाने, एउटा नार्कोननमा जाने।
अच्छा, हजुर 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 हजुर, नार्कोननमा हजुर
नार्कोननमा चाहिँ यो कसैले चलाएको होइन, यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा चल्ने, हरेक मानिसहरू ट्रेन हुनुपर्छ, हरेक मान्छे, जस्तो मलाई नियुक्ति अमेरिकाले गरे हो,
हजुर। र यो नार्कोननको लागि विदेशबाट पैसा पनि आउँछ मान्छेलाई सुधार गर्न, त्यहीँबाट कमाएर त्यहीँ खर्च गर्ने हजुर।
एक रुपियाँ पनि आउँदैन। त्यो विधि दियो तपाईँलाई विधि दियो, सूत्र दियो कि यो गर्यो भने तिमी रोक्न सक्छौ, यो गर्यो भने।
विधि मात्रै दियो। अच्छा, सूत्र दियो हजुर, सूत्र दियो हजुर हजुर।
त्यही कारण हाम्रो लक्ष्य चाहिँ रोक्ने छ क्या, हामी यो बन्द गर्न चाहन्छौँ, यो सेन्टर हामी रोक्न चाहन्छौँ।
अच्छा हजुर
त्यसकारण त म 75 जिल्लामा पुगेँ नि त। हिजो भर्खर हुम्ला के अरे जोमसोमबाट आएँ, हिजो बिहान त आइपुगेँ, अस्ति म जोमसोममा थिएँ।
हजुर, हिजो भर्खर मात्रै हजुर। अच्छा,
भने मतलब नार्कोनन एउटा राज्यले राज्यको भनौँ राष्ट्रिय स्तरको कार्यक्रम छैन, अञ्चलको पनि राष्ट्रिय अञ्चल स्तरीय कार्यक्रम छैन ड्रग रोक्ने।
छैन हजुर, छैन हजुर, सही छैन हजुर
तर ड्रग बेच्नेहरूको त छ नि त, उनीहरूसँग फ्याक्ट्री छ, उनीहरूसँग डिलर छ, उनीहरूसँग सेल्सम्यान छ।
हजुर हजुर,
त त्यस्तै ड्रग रोक्ने सेल्सम्यान को, ड्रग्स रोक्ने फ्याक्ट्री खोइ, ड्रग्स रोक्ने म्यानेजर को?
को हो?
त त्यसै कारण यो ग्याप देखेपछि हामीले चाहिँ के विचार गर्यौँ भने यदि हामी पनि अगाडि नबढ्ने हो बुझेको भने यो देशमा आउने दिनमा बहुत धेरै ड्रग्स बढ्नेछ।
बस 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 हजुर हजुर। अच्छा, आज हाम्रो कार्यक्रममा आइदिनु भयो। अब भोलिदेखि दाजुसँग भेटघाट गर्ने सुवर्ण अवसर नपाउन सकिन्छ। हजुरहरू जस्तो बिजी मान्छे स्वदेशमा पनि एउटा शिक्षाको लागि हिँडिराख्नु भएछ, विदेशमा पनि ट्रेनिङ गर्न गइराख्नुहुन्छ होइन, एउटा विविध बिग्रेका युवाहरूलाई चाहिँ सुधार गर्नुभएको छ। हाम्रो तर्फबाट दाजुलाई एउटा यो पुष्पगुच्छा उपहार दिन्छु र धेरै युवाहरूलाई सुधार्नु भएको छ, सुधार्नुहोस् र अब नेपालको नाक अन्तर्राष्ट्रिय स्तरमा मजबुत बनाउनुहोस्, हामीलाई पनि गौरवान्वित हुने बनाउनुहोस् भनेर चाहिँ हाम्रो तर्फबाट यो पुष्पगुच्छा उपहार दिएको थियो।
धन्यवाद, धन्यवाद। यो मैले पनि तपाईँलाई एउटा छोड्छु, धेरै परिवारहरू ड्रग्स खायो भने कहाँ सोध्ने, लाज मान्छ नि।
अच्छा हजुर, अच्छा यो हामीले राख्न मिल्छ हजुर?
यो फोनमा गर्नु, त्यो मैले नै उठाउँछु र म उहाँहरूलाई सही सल्लाह दिन्छु, झुटो सल्लाह दिनु छैन मलाई।
हजुर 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 अच्छा अच्छा फोन त उठ्छ कि उठ्दैन हजुर तपाईँको?
म उठ्छ यो तिनवटा।
हस् हजुर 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 हस्।
र त्यो सोमबार तपाईँले भन्नुभयो नि त्यो टेलिभिजन हेर्नु भन्नु, किनकि सगरमाथामा त्यो त्यसले ड्रग रोक्छ एक दिन समाजमा, है त।
सगरमाथा टेलिभिजन हामी जहिले पनि हेर्छौँ हजुर। हजुर हस्। अरे हामी शनिबार हेर्छौँ, अझ हामी शनिबार फुर्सद हुन्छ, पसल ससल बन्द हुन्छ, शनिबार 11:30 बजी आउँछ हजुर, त्यो सगरमाथा त्यो हेर्छु हजुर।
ए धन्यवाद।
हस् त धन्यवाद हजुर।
नराम्रो मान्छे होइन म, विचार मेरो नराम्रो थिएन। समयसँग म बदलन खोज्दा।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.